प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको विरोधका बावजुद सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले नयाँ बजेट ल्याउनु भएको छ। माओवादी र एकीकृत समाजवादीले वर्तमान सरकारले संविधान विपरीत नयाँ बजेट ल्याउन लागेको आरोप लगाउँदै संसद बहिष्कार गरेका थिए।
जो चेष्टा उहाँहरू गरिराख्नु भएको छ यो सरासर संविधानको विरुद्धमा छ। यो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको विरुद्धमा छ। त्यसकारणले हामीहरू स्वाभाविक रूपमा यो सरकारको कदमका विरुद्धमा हामीहरू लागिराखेका छौँ र यो सरकारले जसरी संविधानको चाहिँ अपहरण गर्ने काम गरिराखेको छ त्यसको साथी हामी जान चाहँदैनौँ भनेर हामी जनता कहाँ र मान्य सभामुख महोदय मार्फत यो सदनलाई जानकारी गराउन चाहन्छौँ।
प्रतिपक्षमा रहेका दलहरू बाहिरिएपछि कार्यतालिका अनुसार संसद अगाडि बढेको छ। सोमबार प्रदेशसभामा असार 1 गते प्रस्तुत भएको बजेट वक्तव्यसँग सम्बन्धित विनियोजन विधेयक 2081 र प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 फिर्ता लिने र आर्थिक वर्ष 2081-82 को राजस्व तथा व्ययको वार्षिक अनुमान बजेट परिवर्तित र परिमार्जन गरी सभामा प्रस्तुत गर्ने कार्यतालिका थियो। सदनको कार्यवाही प्रारम्भ हुने बित्तिकै माओवादी र समाजवादीका प्रदेशसभा सदस्यहरूले उभिएर विरोध गरेका थिए। सभामुख भीमबहादुर भण्डारीले आफ्ना कुरा राख्न अनुमति दिएपछि पूर्व मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य अक्कल रावलले वर्तमान सरकारले संविधान र ऐन कानून मिचेर नयाँ बजेट ल्याएकाले विरोध गरेको बताउनु भएको थियो। माओवादी र समाजवादीका प्रदेशसभा सदस्यहरू नाराबाजी गर्दै बाहिरिएपछि आर्थिक मामिला मन्त्री थापाले नयाँ बजेट प्रस्तुत गर्नुभयो। सदनमा असार 1 गते प्रस्तुत भएको बजेट फिर्ता भएको छ भने आर्थिक मामिला मन्त्री थापाले नयाँ बजेट प्रस्तुत गर्नुभएको छ। गत असार 1 गते तत्कालीन मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकारका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले 31 अर्बको बजेट प्रस्तुत गर्नुभएको थियो। तर उक्त बजेट संसदमा प्रस्तुत भए पनि केन्द्रमा सत्ता समीकरण परिवर्तन हुँदा पास हुन सकेको थिएन। बजेट नआउँदा 2 महिनादेखि प्रदेशभित्रका पूर्वाधार निर्माण लगायतका कामहरू ठप्प छन्। संघीय सरकारले दिने सशर्त अनुदानको बजेटबाट पनि प्रदेशमा बजेट नआएका कारण चलाउन सक्ने अवस्था छैन। प्रदेश सरकार मातहतका कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्, जसका कारण प्रदेशको आर्थिक गतिविधि शून्य प्राय छ। तर प्रतिस्थापन बजेट आएसँगै अब समस्याको हल हुने विश्वास लिइएको छ। शिवराज भट्ट, धनगढी।